नमस्कार, साथमा हार्दिक सांगीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। हर्मी अनलाईन रोधीघरको उत्पादित कार्यक्रम लोकमालाको बिग्र प्रतीक्षामा रहनुभएका सम्पूर्ण कलाकार मनमुटुहरूको त्यो प्रतीक्षाको घडीलाई समाप्त गर्दै आज पनि कार्यक्रम लोकमालाको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सञ्चालक युनिट र सुमधुर स्वरका धनी कलाकार मनहरू नसिव ब्रसेल हुनुहुन्छ गायकतर्फ भने गायिकामा हामीमाझ रिया मगरजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई आजको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु र उपस्थितिको लागि हार्दिक अनुरोध पनि गर्न चाहेँ।
हजुर, फेरि पनि दर्शक नमस्कार भन्न चाहे। हाम्रो हर्मी अनलाइन दोहोरी साँझमा आबद्ध वरिष्ठ वरिष्ठ पदाधिकारीज्यूहरू लगायत वरिष्ठ वरिष्ठ कलाकार मनमुटुहरूमा र हाम्रो हर्मी अनलाईन रोधी घरले राखेको साप्ताहिक कार्यक्रम लोकमालामा उपस्थित भएको जनाउन चाहन्छु। हवस् त, जय गीत जय सङ्गीत।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू र हर्मी अनलाईन रोधीघरमा रमाएर बस्नुभएका सम्पूर्ण कलाकार मनमुटुहरूमा एकै मुष्टमा न्यानो लोक सांगीतिक अभिवादन टक्राउन चाहन्छु। र सदाको साप्ताहिक कार्यक्रम चाहिँ आज हुन गइरहेको साप्ताहिक कार्यक्रममा भाग लिने अवसर दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म गायिका रिया मगर उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
हृदयदेखि नै धन्यवादका शब्दहरू व्यक्त गर्दै यति बेला दुवैजना कलाकार मनहरूको प्रस्तुतितर्फ लाग्नेछौँ। कति पनि ढिला नगरिकन पुर्बै धराना ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पुराना भन्दै अबको बसाई कलाकार मनको प्रस्तुतिबाट।
सुन्ने भाछ यो मनको बगर मेरी रिया, के छ नि खबर पुर्बै धरान, ढुङ्गा झैँ नबनाउ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
एहे ठुला ठुला सपना सङ्गाली बाँचेकै छु, तिम्रै याद अङ्गाली पुर्बै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
हे टोलाइरहन्छु तिम्रै नाम लेखेर, सोधे सपनी नराम्रो देखेर पुर्बै धरान, ढुङ्गा झैँ नबनाउ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
हे तिम्रै पिरले दुबलाउँदै गएकी छु, आँसुमा भात मुछेर खाएकी छु पुर्बै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
हे झर्छ आँसु हुन्छ मन थिलो, मनी सानो दुब्ला छु 4 किलो पुर्बै धरान, ढुङ्गा झैँ नबनाउ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
हे दिन सम्झेर रात बिचारुँदा आफ्नो भन्ने साथमा नहुँदा पुर्बै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
दैवले नि तर्फा छ यो बेला, के गर्छौ त भाग्यको खेला पुर्बै धरान, ढुङ्गा झैँ नबनाउ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
हे जति सम्झ्यो उति मन मैलाउँछ, परदेशीले घर बिर्स्यो झैलाउँछ पुर्बै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
हाम्रो माया अनौठो गीत भयो, के गरौँ त दैवको जित भयो पुर्बै धरान। ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधा परान।
एहे अब आसमा नराख धेरै सक्यो बैस, मूल बाटो कुरेरै पुर्बै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान।
राखे बैस मायाले सम्हाली आउँछु छिटै, यो वचन नफाली पुर्बै धरान। ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधा परान।
एहे बाचा बन्धन जान्छ कि टुटेर मुन मदन, झै गरी छुटेर पुर्बै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधा परान।
अपुरा भो कथा र रचनको विश्वास राख, पक्का छु वचनको पुर्बै धरान। ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधा परान।
एहे कस्तो भयो पाछै नहेर्न नि मनै त हो, सकिन्छ फेर्न नि पुर्बै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान।
हे वचन फेरि किन पछि लाउँथे र तिमी जस्तो अन्त कहाँ पाउँथे र पुर्बै धरान। ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधा परान।
एहे परिवर्तित समयसित रूपै खोजे पाउँछौ म जति त पुर्बै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान।
पुर्बै धराना ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराना। पक्कै पनि दुवैजना कलाकार मनमुटुलाई हृदयदेखि नै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। निकै मन छुने शब्दमा आजको यो विशेष श्रृङ्खलालाई भरपुर मनोरञ्जन दिलाएर छुटिसक्नु भएको छ। कार्यक्रममा उपस्थित तमाम मनहरूलाई पनि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। कार्यक्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सघाउँदै आउनुभएका सञ्चालक परिवारलाई पनि हृदयदेखि धन्यवाद टक्राउँदै कार्यक्रममा सँगै सहयात्रा गर्नुहुने सञ्चालिका पूजा बुढा मगर र रियाना मगरलाई पनि विशेष आभार व्यक्त गर्दै यति बेलाको बसाइबाट आगामी हप्ता जोडिने जमर्कोमा म कार्यक्रम प्रस्तोता सुभाष थापा पनि अझेल पनि अनुमति चाहन्छु। धन्यवाद।